र आङ्काजी शेर्पा र सरिता गिरी जस्तालाई बर्खास्त गरेर नेपालको भूभागबाट छ नि लखटेर दलाई लामाको स्थान छ नि आङ्काजी शेर्पाले नपाउन्। म यो आङ्काजी शेर्पालाई आग्रह र अनुरोध पनि गर्न चाहन्छु, चुनौती पनि दिन चाहन्छु।
ओके हो। नमस्कार दर्शकबिन, म गङ्गा थापा हार्दिक स्वागत गर्दछु यहाँहरूलाई। अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको एउटा विषय छ जो सरिता गिरीज्यूले चाहिँ अभिव्यक्ति दिनुभएको थियो हिन्दी भाषामा। यो विषयलाई लिएर निकै नै सञ्चार माध्यमहरूमा चाहिँ निकै व्यापक रूपमा भाइरल भएको छ। यही विषयमा म आज कुरा गर्न सामाजिक अभियन्ता सानु पुर्बछाने मगरज्यूसँग छु। यहाँलाई स्वागत छ हाम्रो साथी अनलाइन टेलिभिजनमा।
धन्यवाद हाम्रो साथी अनलाइन मिडियाका भाइ बहिनीलाई। अब जुन अहिले नेपालको सन्दर्भमा जुन अहिले कोरोना महामारीको रोगको जुन त्रासमा जुन अहिले भइरहेको जुन एमसिसी लिपुलेख लगायत जुन सरिता गिरीले जुन हिन्दी भाषामा जुन दिएको अभिव्यक्तिप्रति हामी एकदम मर्माहत र हामी एकदम दुखी छौँ।
तपाईँ दुखी हुनुहुन्छ?
दुखी छौँ।
जस्तो उहाँले चाहिँ हिन्दी भाषामा अभिव्यक्ति दिनुभयो होइन, यहाँले कसरी लिनुभएको छ त्यो अभिव्यक्तिलाई चाहिँ?
सिङ्गो 3 करोड आम नेपाली जनता र 601 जना छ नि मान्यज्यूहरूको छ नि नेपालीपनमाथि छ नि प्रहार र प्रकाश हो। यो प्रहार छ नि गरिएकोमा छ नि हामी आम नेपाली जनता छ नि घोर विरोध र भत्सना गर्न चाहन्छौँ। किनभने पार्लियामेन्ट स्टेट संविधान सभा भने तपाईँको छ नि विधान ऐन कानुन बनेर छ नि कानुनको संशोधनमा छ नि बनाइएको चिजमा छ नि बरखिलाफ गरेर छ नि आफ्नो देशको मायालाई छोडेर अरूको दूत बनेर छ जुन प्रहार गरिएको छ, यो सिङ्गो नेपाली जनतामा छ नि अपमान र नेपाली जनतालाई छ नि अपहेलना र एउटा दुत्साहको छ नि वक्तव्य दिएको छ। यसमा हामी सम्पूर्ण उहाँलाई खबरदारी गर्न चाहन्छौँ। उहाँको यो वक्तव्यलाई छ नि हामी स्वीकार्ने छैनौँ। उहाँ एउटा छ नि जिल्लाबाट छ नि एउटा जिल्लाको क्षेत्रबाट छ नि प्रतिनिधित्व भएर आइएपछि त्यो जिल्लाको छ नि गतिविधि, त्यो जिल्लाको छ नि माग, त्यो जिल्लाको छ नि विकास, त्यो विकास जिल्लाको छ नि हत्या हिंसा, त्यो चिजको लागि मुद्दा उठाउने हो। र उहाँले छ नि यसरी भारतको छ नि भाषालाई चाहिँ नेपाली भाषामा प्रयोग गर्न पाइँदैन। यो घोर आपत्ति र
नेपाल भूमिमा बसेर इन्डियाको गीत गाउन पाउँदैन भन्नुभएको छ उहाँले।
पाउँदैन। किन भोलि छ नि युरोपको चेली नेपालीमा आएर अङ्गीकृत नागरिकता पाएर छ नि उहाँले छ नि त्यहाँको भाषा बोल्न पाउँदैन। त्यो हाम्रो संविधान र ऐनले दिएको छैन। र भोलि अफ्रिकन मुलुकको छ नि चेली आएर छ नि यहाँको छ नि भोलि उहाँको योगदान र छ नि कदरलाई छ नि मनन गर्दै गइयो भने उहाँले छ नि उहाँको भाषा बोल्नु पाइँदैन। र खाडीको छ नि कोही चेली यहाँ आएर छ नि केही भाषा छ नि त्यो ठाउँको छ नि हामी कदापि मान्ने छैनौँ। यो खबरदारी गर्न चाहन्छौँ। यो हाम्रो घोर आपत्ति हो।
तपाईँहरूले यसरी खबरदारी र घोर आपत्ति भनिरहँदा उहाँले त नेपालको नक्सा जारी गरेर एउटा युद्ध निम्त्याएको छ पनि भन्नुभएको छ सरिता गिरीज्यूले।
हामी आफ्नो छ नि संयमता अपनाएर सरिता गिरीले बनाएको नक्सा सरिता गिरीले बनाएको हो। सरिता गिरी जहाँ जन्मिएको थिए नि त्योभन्दा पहिले चाहिँ हाम्रा बलभद्र कुँवर, अमरसिंह थापा, पृथ्वीनारायण शाहले नै चाहिँ कोरिएको नक्सा हो। त्यो बेलामा चाहिँ बुद्धिजीवी सरकारले कोरिएको नक्सा हो। सरिता गिरीले चाहिँ बनाएको होइन भनेर पाइन्छ। नेपाल सरकारले चाहिँ नक्सा जारी गरिरहँदाखेरि उहाँले चाहिँ यो अपमानको जहाँ दुत्साह गरिएछ उहाँ भोलि मैले अहिले पनि मिडिया मार्फत भने सरिता गिरी नजन्मिँदै नक्सा बनिएको र मेरो जुन बाजेको पालामा श्री 5 महेन्द्र हुनुहुन्थ्यो, त्यो पालामा चाहिँ 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँको कोइन थियो। त्यो कोइनमा नेपालको नक्सा छ नि राम्ररी सरिता गिरीले हेर्नु पर्यो, सरिता गिरीले मनन गर्नु पर्यो।
त्यो छाप चाहिँ, त्यो कोइन चाहिँ छ तपाईँसँग?
छ मसँग छ तल।
राखेको छु मैले, महेन्द्रको पैसा राखेको छु, वीरेन्द्रको राखेको छु, नेपाली कोइन छ। त्यो नक्सा सर्लङ्ग देखाइएछ नि त, लिपुवा धुराको यसरी चुच्चो निस्किएको देखाइएको छ। यसरी दुस्साह गरियो भने भोलि बिहारको चेली नेपालको बुहारी भइरहँदा, नेपालीले ती मान सम्मान दिइरहँदा भोलि बिहारको राजधानी पटना छेउमा जन्मिएको भनिएको छ र उहाँले चाहिँ सोनपुर, हाजिरपुर र पटनाको पनि नाम लिएको छ। त्यही ठाउँमा एकदम केरा खेती हुन्छ, त्यहाँको केरा नेपाली डालो छ नि चङ्गेरीमा छ नि राखेर छ नि हाजिरपुर पुलमा बेच्नु नपरोस्।
यहाँले नेपालको बुहारी पनि भनिराख्नु भएको छ एक हिसाबले, होइन? अर्कोतर्फ तपाईँले विरोध पनि गर्नुभएको छ कि उहाँले दिएको अभिव्यक्ति चाहिँ राष्ट्रघाती हो, यो पनि भनिराख्नु भएको छ। फेरि
होइन, मैले के भन्नु खोजेको भने तपाईँको छ नि जुन शब्दको लागि म धन्यवाद दिन चाहन्छु, उहाँको जुन अभिव्यक्ति छ नि मुख भई भइकन नाकले पानी खायो भन्नु खोजेको हामीले। मुख भई भई छ नि नाकले पानी खानु भएन। सिङ्गो छ नि नेपाली जनता र नेपाली छ नि भूमिप्रतिको प्रहार हो नि त, नेपाली जनताप्रतिको अपमान हो नि त। के यो वास्तवमा छ नि यो मर्मभूमि बनाउनु खोजिएको हो त? यो महामारीको बेलामा छ नि हामी एउटा चिजको त्रास भइरहँदाखेरि के के चिज ल्याएर हामी नेपाली जनतामा थुपार्ने हो त? यसको घोर भत्सना र घोर आपत्ति गर्न चाहन्छु। किनभने यो पाइन्न। यदि पाइन्छ भने उहाँले छ नि नेपाल कानुनको छ नि संविधान ऐनमा छ नि देखाउनु पर्यो, नेपालको विधानमा देखाउनु पर्यो, मैले यो गर्न पाउँछु, मैले यो गर्न पाउँछु भनेर। नभए जहाँ पाए त्यहाँ छ नि थुत्तु बजाउनु पाइएन, जे पाए त्यो बोल्नु पाएन। विदेशीको छ नि भाषा यहाँ छ नि लागू गर्नु पाइएन, विदेशी भाषा बोल्नु पाइएन। एउटा छ नि विधानसभा र संविधान सभा भने त 601 जनाको छ नि 14 अञ्चल 77 जिल्लाको छ नि म्यान्डेट लिने ठाउँ हो नि, 3 करोड नेपालीको छ नि अधिकार पाउने ठाउँ हो नि त। त्यो ठाउँमा गएर छ नि हाम्रो नेपाली भाषा हिमाल पहाड तराई मधेस नदी नाला छहरा छाङ्गा होइन, हरेक वेशभूषा यत्रो सद्भाव भएको ठाउँमा छ नि विखण्डनकारी भएर छ नि विदेशीको भाषा यहाँ छ नि बोल्ने कति न्यायोचित हो त? यो भाषा बोलेप्रति घोर आपत्ति र छ नि उहाँलाई चाहिँ खबरदारी गर्न चाहन्छौँ हामी 3 करोड नेपाली जनता।
जस्तो अब यही विषयलाई चाहिँ विभिन्न नेपाली देशभक्तहरूले चाहिँ ठाउँ ठाउँमा विरोध प्रदर्शन पनि गरिरहेको छ। सरिता गिरीको चाहिँ सांसद पद र नागरिकता खारेजी हुनुपर्छ भनेर माग गरिराख्नु भएको छ। यहाँको भनाइ के छ?
एकदम छ नि सही सही जायज कुरा हो। म त भन्छु 2025 सालको जुन नागरिकता छ नि 2025 सालदेखिको सबै खारिजी हुनुपर्छ। अङ्गीकृत नागरिकताको छ नि यसो छ नि दिएर भोलि छ नि अङ्गीकृत नागरिकताले झोलि प्रधानमन्त्री गृहमन्त्री पायो भने यिनीहरूले त हामीले त ठाडै मार्छन्, बाटोमा हिँड्ने अवस्था हुन्नन्। यी यस्ता दुत्साह छ नि हामी 3 करोड जनताले हामी मान्छौँ, आम नेपालीले हामी मान्छौँ। एउटा आमाको मुटु पोलिरहँदा र छ नि छाती चिरिन खोज्दाखेरि हामी यत्तिकै हामी बस्दैनौँ, हामीमा रगत उम्लिएको छ। म जस्ता कैयौँ युवा, कैयौँ बुद्धिजीवी सर्कल, कैयौँ नेपाली भक्तिहरू, नेपाली अभियन्ताहरू लाग्नेछन् यसमा। भोलि यस्तै हुँदै जाँदाखेरि तपाईँले मुठभेड भन्नुभयो, मुठभेड मात्रै होइन, भोलि उस्तै पर्यो भने नाङ्गो खुकुरी र भुत्ते खुकुरीले छ नि आफ्नो ज्यान बलिदान गर्न चाहन्छन् आफ्नो भूमिप्रति, आफ्नो आमाप्रति। जस्तो म यसमा अहिले युवा बहिनीहरू, महिला बहिनीहरू, नारी बहिनीहरू, मुना श्रेष्ठ लगायतका जुन रेसलर जिमलर हुनुहुन्छ, कतिपय बहिनीहरू हुनुहुन्छ, उहाँहरूले जुन अहिले बोलिरहँदा, उहाँहरूले जुन अहिले घेराउ गरिरहँदाखेरि म उहाँहरूलाई चाहिँ हृदयदेखि म नमन गर्दै म चाहिँ धन्यवाद दिन चाहन्छु। सरकार केही गर,
नेपाल सरकारले कारवाही गर्ला?
नेपाल सरकारले छ नि, म अब सरकारमा छुइनँ होइन, म सरकारमा गएर छ नि सरकारको छ नि मन्त्री क्याबिनेट नभएर छ नि मान्यज्यूहरूसँग बहस गर्न पाउँदा
हजुर, यसरी चारैतिरबाट अराजकताको
चाहिँ अब के कसो त्यो नेपाल सरकारले अवश्य गर्ला। नेपाली जनताको जुन हामीले पनि मत अधिकार दिएको छ नि त्यो अधिकार त हामीले पाउला नि। यसरी आमा रोइरहँदा, आमाको मुटु पोलिरहँदा, छाती चिरिनु खोजिरहँदाखेरि नेपाल सरकार पनि टुलु टुलु हेरी त बस्दैन होला। र यसैको सन्दर्भमा सङ्घीय समाजवादीका श्रद्धेय अध्यक्ष तपाईँको छ नि सङ्घीय समाजको छ नि विधान ऐन संशोधनले के भनेको छ, तपाईँको पनि नेपाली ऐनकै छ नि धारामा रहेर छ नि दर्ता भइएको छ। त्यसमा सरिता गिरीलाई के गर्ने भन्ने कुरो उहाँहरूले छ नि समीक्षा छ नि उहाँलाई छ नि छलफल गर्नुपर्छ।
यदि कारबाही भएन भने, सरकारी तवरबाट कारबाही भएन भने के गर्नु छ यहाँले?
हामी 3 करोड आम नेपाली छ नि 14 अञ्चल 75 जिल्लाबाट छ नि उठ्छौँ। आज त छ नि मालीगाउँ र छ नि मैती घर मात्रै उठिएको छ। भोलि 14 अञ्चल 77 जिल्ला उठियो भने र आम जनता युवा युवती सम्पूर्ण दाजुभाइ एकता भयो भने हामी अवश्य कारबाही गर्छौँ। तर हाम्रा नेपाल सरकार जब नक्सा कोरिरहँदा, नक्सा जब छ नि हाउसबाट पास गरिरहँदाखेरि अवश्य गर्छ। भोलि देशद्रोही मुद्दा पनि लाउन सक्छ, भोलि छ नि अवैध पनि लाउन सक्छ, हैन? त्यो त कानुन ऐनले बोलेको छ। म गल्ती गरेको छु भने म पनि कटघेरामा जानुपर्छ। म नेपाली हो नि, जनजातिको छोरा हो नि, र नेपालको म गर्व गर्छु नि। त्यो हिसाबले छ नि डेफिनेटली नेपाली सरकारले छ नि कारवाही गर्छ नै, गर्नुपर्छ पनि।
यहाँलाई विश्वास छ कारबाही?
म विश्वास छु। सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको नक्सा कोरेर छ नि त्यत्रो गरियो भने उहाँको जुन नेपालको छ नि एउटा उच्च र अभिभावक भएपछि अवश्य पनि 601 जना हुनुहुन्छ, केही न केही म्यान्डेट देला। तर 601 जनामा जुन अपमान गरियो, जुन एउटा हाम्रा महान चेली गङ्गा चौधरी हुनुहुन्छ, थारूको छोरी, मान्यज्यू, म उहाँलाई हृदयदेखि म नमन गर्न चाहन्छु। थारूको छोरीको हिम्मत र छ नि जाँगरलाई छ नि म हौसला दिन चाहन्छौँ। मान्यज्यू, तपाईँको पछाडि 3 करोड जनता छन्, 3 करोड नेपाली छन्। तपाईँ खुट्टा नकमाउनुहोस्। हामी छौँ, हामी रगतको खोलो बगाउन र छ नि शहीद हुन, तर धरती आमाको छ नि संरक्षण हुनुपर्छ, खबरदारी गर्नुपर्छ। तपाईँ जस्तो महान चेलीलाई हामी मरेर गए पनि भोलि छ नि हाम्रो आत्माले तपाईँलाई हेरिरहनेछ। किनभने 601 जनाले छ नि त्यहाँ छ नि विधानसभाबाट छ नि बाहिर निकाल्नु पर्ने हो हाम्रो बुझाइमा। नेपालको यत्रो सार्वभौम सत्ता, नेपालको यत्रो छ नि नक्सा र नेपालको एउटा छ नि भाषाप्रति अपमान र छ नि दुत्साह गरिन्छ भने गलत्याउनु पर्ने हो, त्यहाँ निकाल्नु पर्ने हो छ नि त्यो पार्लियामेन्ट हाउसबाट छ नि संविधानको हलबाट। तर हिम्मत आएन। गङ्गा चौधरीको हिम्मतलाई हामी सल्युट गर्न चाहन्छौँ, हामी नमन गर्न चाहन्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो नेपालीपन हो। छोराले नबोले पनि छोरीले बोलिएको छ। छोरीको प्रारलाई छ नि आमाको व्यथा छ नि छोरीलाई थाहा हुन्छ, छोरीको व्यथा आमालाई थाहा हुन्छ। त्यो हिसाबको छ नि गङ्गा चौधरी मान्यज्यूलाई म गर्व गर्न चाहन्छु। गङ्गा चौधरी जस्तो छ नि आम युवती, आम महिला, आम दिदीबहिनी छ नि जन्मिनुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ। म यो छ नि हौसला दिन चाहन्छु।
यसरी गङ्गा चौधरी जो माननीयज्यूले चाहिँ आवाज उठाइराख्दाखेरि, विरोध गरिराख्दाखेरि सरिता गिरीज्यूलाई चाहिँ कस्तो कारबाही हुनुपर्छ, यहाँले कस्तो माग राख्नुहुन्छ?
कारबाही त डेफिनेटली मैले अघि नै भने नि, नेपाल सरकारको ऐन विधान या देशद्रोही लाउने हो या छ नि तपाईँको छ नि अङ्गीकृत त्यो नागरिकता छ नि खारिज गर्ने हो, सांसद पद खारिज गर्ने हो, यी चिजका विषय छ नि ऐन संविधान र छ नि विधानले बोलिएको छ। विधानको दायरामा छ नि ऐन कानुनमा छ नि सबैजना नेपाली रहनुपर्छ र त्यो विधानले र नेपाल सरकारको छ नि कानुनले जे भन्छ त्यो हिसाबको छ नि भोलि उहाँलाई चाहिँ देशद्रोही गरेर भोलि छ नि जन्मकैद पनि मुद्दा लाउन सक्छ, भोलि आजीवन कारावास पनि हुनसक्छ। तर हामी सरकारप्रति आशा छौँ, सरकारले गर्छ नै अवश्य भन्ने हामीलाई छ नि हौसला छ नि, ऊर्जा पनि हामीलाई बढिराखेको छ। होइन भने भोलि 3 करोड छ नि युवा आम नेपाली उठ्छन्, 14 अञ्चल 77 जिल्ला बढी छ नि भोलि उग्र हुन्छन्। अहिले पनि यस्तै छ नि एमसिसी तपाईँको भोकमारीको छ नि मर्ने त्रास र तपाईँको हिन्दी भाषा छ नि अनितित भाषा बोलिने यी काण्डले छ नि सरकारले अहिले लकडाउन किन टाइट गरिराखेको छ? भोलि आन्दोलन निस्किन्छन्, सडकमा छ नि मुठभेड हुन्छन्। हेर्नु नभए अरू देशमा 1.5 महिना 2 महिनाभन्दा बढी छैन लकडाउन।
यहाँलाई के लाग्छ, कोरोनाको जुन कारणले लकडाउन भइरहँदा कतै राजनीतिकरण त होइन, के लाग्छ?
राजनीतिकरण त यत्तिकै भइराखेको छ, देखिराखेको छ नि त,
कोरोनाको नाममा राजनीतिकरण हो।
देखिराख्नु भएको छ नि त। पद्मा आर्याल एकातिर बोल्छन्, वर्षा राउत एकतिर बोल्छन्, अनि सुजाता कोइराला एकतिर बोल्छन्, सरिता गिरी एकतिर बोल्छन् भन्ने देखिराखेको छु नि त। तर सम्पूर्णलाई म के भन्न चाहन्छु भने राजनीतिकरण छ नि एमसिसी र नेपाली भूमिप्रति नगर्दिन र राजनेता हुन छ नि कोही छ नि महान हुन्छ भनेर यसमा चाहिँ कसैले सोच नगरिदिनु हुन म अनुरोध र म आग्रह गर्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु। राजनीतिक भइएर भोलि आमाको र नेपाली नक्सा काटियो टुक्रियो भने राजनीतिकरण गरेर जुन छ नि यो आम 3 करोड जनतालाई आँच पुग्छ, त्यसमा छ नि अवश्य केही न केही छ नि मूल्य चुकाउनै पर्छ। यो म खबरदारी गर्न चाहन्छु।
मलाई एउटा क्वेसन जाँदा जाँदा के सोध्न चाहन्छु भने, जस्तो आङ्काजी शेर्पाज्यूले यदि सरिता गिरीज्यूले चाहिँ दिएको अभिव्यक्ति चाहिँ राष्ट्रघाती भयो भने म राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको छ उहाँले, के भन्नुहुन्छ?
आङ्काजी शेर्पाले जानेर हो कि नजानेर हो, सिङ्गो आदिवासी र छ नि सिङ्गो नेपालीप्रतिको छ नि एउटा दुत्साह र छ नि अपमान गरिएको छ। यसमा आङ्काजीले खबरदार गर्न चाहन्छु, किनभने जनजातिको छोरो भएर एउटा छ नि बिहारको गीत गाएर हामीले भोलि न्याय पाउँदैनौँ। हिजो उहाँ महासचिव हुँदाखेरि आदिवासी जनजातिको विद्यार्थीले किन कुर्सी फालियो भन्दाखेरि त अब अहिले मैले महसुस गरेँ, त्यही हिसाबले छ नि बुहारी जहाँको हौन् तर नेपालीपन हुनु पर्यो, नेपाली वेशभूषामा छ नि ढल्किनु पर्यो, नेपाली भाषामा हुनु पर्यो। र छ नि एउटा बिहारको चेली नेपालीको बुहारी भनेर अभिव्यक्ति दिएर भोलि लेन्डुप दोर्जेर छ नि चाइनाका छ नि दलाई लामा नहोस्। म यो आङ्काजीलाई म भन्न चाहन्छु, सिङ्गो आदिवासी छ नि, म आदिवासीको छोरो, जनजातिको छोरो, यो प्रहारले छ नि भोलि आङ्काजी शेर्पा सोलुमा छ नि हिमालको छेउमा छ उहाँको गाउँ, हिमालको छेउमा कुल्फी र बरफ जमाएर मानसरोवरमा गएर छ नि व्यापार गरे हुन्छ, ती भारतीयको छ नि दलाल र छ नि डलर खेती गरे हुन्छ। सिङ्गो नेपाली आदिवासी जनजाति र नेपालप्रतिको छ नि माया र छ नि सद्भाव र छ नि नेपाली भूमिको छ नि रक्षा गर्दैन भने आङ्काजी कोही पनि होइन। आङ्काजी जस्ता हामीलाई चाहिँदैन। राजनीतिक छोडुन्, सन्यास लिउन्, भोलि उहाँको क्षेत्र र उहाँको जिल्लाको छ नि नेपालीपनले उहाँलाई मूल्याङ्कन गर्छ। त्यो भएर छ नि मैले भने आङ्काजी गएर मानसरोवरमा छ नि कुल्फी र बरफ बेच्नु नपरोस् र सरिता गिरी छ नि हाजिरपुरको छ नि पुलमा हाजिरपुरको छ नि केरा बेच्नु नपरोस्। नेपाली छ नि हामीले डालो भन्छौँ, उहाँहरूले चङ्गेरी भन्छ। त्यो चङ्गेरीमा छ नि केरा राख्दा पनि छ नि कसैले नलिने अवस्था नहोस् यिनीहरूको। यिनीहरू भारतीय जासुसी हुन्, भारतको इसारामा नाच्ने हुन्, यिनीहरूले छ नि भारतका गीत गाउने हुन्। यिनीहरू भनेको रका एजेन्ट हुन् भारतका। नेपालको अपमान र छ नि नेपालको छ नि लिपुलेख लिपियाधुरा र नेपाली भूमिप्रतिको कत्रो दुत्साह गरे, कति अपमान गरे। हामी यो खबरदारी गर्न चाहन्छौँ। र म जाँदा जाँदा भोलि अवश्य 3 करोडले छ नि र नेपाल सरकारले केही न केही गर्छ यी लेन्डुफरलाई। र म सामाजिक अभियन्ता जुन अहिले छ नि छटपटाएर कराएर हात हलाल भएर जुन अहिले छ नि न्याय खोजिराखेको छ, राजनीतिकरण होइन, यो सिङ्गो नेपाली भूमि र नेपाली मायाको छ नि गर्वको साथ जुन अभियान गरिरहनु हुने पुण्य गौतम, नरनाथ गौतम, बाबुराम तामाङ, मङ्गल थापा,
देशभक्तहरू भनौँ न, सम्पूर्ण देशभक्तहरू।
अनि तपाईँको हेमराज थापा, यस्ता छ नि व्यक्तित्व र समाजसेवीलाई छ नि म सल्युट र म छ नि नमन गर्न चाहन्छु। र यसै गरी हाम्रा नारी बहिनीहरू पनि अहिले उफ्रेको देखेका छन्, जहाँ कि रेसलर हुनुहुन्छ मुना श्रेष्ठ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र आङ्काजी शेर्पा र सरिता गिरी जस्तालाई बर्खास्त गरेर नेपालको भूभागबाट छ नि लखटेर हामीले जन्माउनु छ, हामीले पाउनु छ, हामीले गर्व गर्नु छ। गङ्गा चौधरी जस्तो मान्यज्यू, गङ्गा चौधरी जस्तो मान्यज्यू 601 जना र छ नि आम स्थानीय निकाय हरेक तह तब्काका छ नि नेपालीपन र छ नि नेपाली गर्व भएका छ नि नेपाली दाजुभाइ दिदीबहिनी हामी हेर्न चाहन्छौँ। र यसैको सन्दर्भमा लेन्डुप भएर दलाई लामाको स्थान छ नि आङ्काजी शेर्पाले नपाउन्। म यो आङ्काजी शेर्पालाई म आग्रह र अनुरोध पनि गर्न चाहन्छु, चुनौती पनि दिन चाहन्छु। यो सिङ्गो आदिवासी जनजातिको माथि प्रहार र सिङ्गो नेपालप्रतिको प्रहारलाई छ नि मध्यनजर गरिदिनु हुन म छ नि आङ्काजी शेर्पालाई छ नि म आग्रह गर्न चाहन्छु।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनीलाई छ नि यो देशको जल्दो बल्दो र देश छ नि मर्मभूमि र देश भोलि सोमालिया र हाइटी हुन्छ कि भन्ने आशा र छ नि जिज्ञासाका साथ नेपालको चौथो अङ्ग जुन मिडियामा रहनुभएका सम्पूर्ण मिडिया लगायत हाम्रो साथी अनलाइन मिडियालाई म छ नि हृदयदेखि छ नि नमन गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो चिज र यस्ता मिठासहरू सधैँ नेपालको 14 अञ्चल 75 जिल्लामा छ नि सुनमा सुगन्ध भइरहन्, नदी नाला छहरा छाँगाले हरेक दिन छ नि झल्किरहन् भनेर म आग्रह गर्दै म धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।